गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 7 बज्दैछ। अनि के अरे म चाहिँ टोइलेट गर्नु उठेको थिएँ कि, अनि यसो बिहान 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 आज फेरि पानी परिदिरहेको छ भने हेर्नु त। तर मौसम is very too much good है गाइस, एकदम क्लियर देखिरहेको छ। किनभने कति दिन भएको थियो त्यो कस्तो मधुरो मधुरो ब्लर ब्लर भएको थियो नि त मौसम। त्यो अहिले रिसेन्ट डेजमा चाहिँ पानी परिरहेको छ, मौसमहरू खुल्दै गएको छ। अनि जस अनि त्यही हो। अनि आज चाहिँ स्याटरडे हो, अब यस्तै पानी परिरहेको भने त फेरि गर्न सकिँदैन प्र्याक्टिस फुल। अब इनकेस पानी स्टप भयो भने चाहिँ गरिन्छ, तर स्टिल हामीसँग धेरै टाइम छ अझै। हामी 2-3 बजेदेखि स्टार्ट गर्ने हो नि त। BMW हामी चाहिँ बिहान बिहानै पाइनएप्पलको जुस खान आएको छौँ गाइस। खासै हामी सब्जी किन्न आएको थियौँ, अनि यतै आएको बेला खाइदिउँ न भनेर। आज मेरो क्यामेराको होलिया टाइट भइसकेको छ गाइस, हेर्नु त लगभग 1 घन्टा हुन लागिसक्यो, यत्तिकै यति देखाएर चाहिँ खै के भएको छ यार। अनि यिनीहरू यहाँ छ, अमृत भाइ पनि लिखितमा पास भएछ। ल म बधाई छ, बधाई छ। यो 13,000मा सर्भिसिङ गर्नुपर्ने 12,966 भइसकेको छ। अनि अब यसलाई चाहिँ आज सर्भिसिङमा छोड्नुपर्छ है। ल त्यही हो गाइस, अब चाहिँ हामी निस्किन आँटेको। मेरो बाइक डबल बाइकमा जान आँटेको, मेरो अनि रेगाको यहाँ छ। मेरो बाइक चाहिँ त्यहाँ छोडिदिने अनि रेगाको बाइकमा आउने, अनि रेगा नि रेडी भइसकेको छ।
चाहिँ अब सर्भिसको लागि दिन जान लागिरहेछन्। आज मर्मत हुन्छ यसको गाडीको, यसको बाइक।
सो मेरो बाइक चाहिँ अब यहाँ छोडेर जानुपर्ने हुन्छ। इन्ट्री सिन्ट्री सब गरिसकेको छु गाइस है। अब चाहिँ बेलुका 5 बजी आउनु अरे, 5 बजीसम्म चाहिँ भइसक्छ होला। ल अब चाहिँ हामी घर फर्किन आँटेको गाइस। दुईवटा बाइक हुनुको फाइदा चाहिँ यही छ, एउटा छोड्यो एउटा लिएर हिँड्यो होइन।
यहीँबाट
त्यही हो, अब चाहिँ रेगाले चलाउँदैछ। हामी चाहिँ ड्राइभिङ सिक्न जान आँटेको कि गाइस, सर्टकटबाट जान लाग्यो। ए हेर्नु न यस्तो छ क्या।
आइरहेको थियो कि पानी अझै।
तैँले मोजा चाहिँ किन लगाइस् है रेगा? ओए आऊ आऊ फेरि रेखालाई लिन। लौ गाजर टाइट। ल खसेको त मेरो त भ्लगै बन्थ्यो यार, टाइटलै थम्बनेल। आफ्टर 17 डेज पछाडि, 16 डेज पछाडि चाहिँ आज चाहिँ मैले चाहिँ अब रोडमा चलाउन आँटेको छु गाडी होइन। सो 15 दिन जति चाहिँ मैले यहीँ सिकेँ होइन। सो अब आज चाहिँ रोडको पालो छ। अनि ट्याक्क अब आज चाहिँ हाम्रो दाइ हुनुहुन्छ यहाँ, दाइले देखान टक्क भोलि भ्लगमा हुनुहुन्छ। टक्क हाम्रो दाइ हुनुहुन्छ, अनि यता विष्णु भाइ म छु, अनि अम्मु चाहिँ त्यहाँ सिक्दैछ।
मै हो है।
अब यता पछाडि रेगा छ। सो हेर्दै गर्नु म अब कसरी चलाउँछु। टक्क भित्र जाला पनि बसिहाल्नु त पनि।
ल
कति जाने प्लानिङ हो? कता जाने हो भाइ?
ए
ए तर यो त वाइल्ड गाडी परेछ त।
फर्स्ट टाइम होइन यो। हल्ला त केटोले। आमामा
के हो बे यो त मा साउन्ड पनि
हान्यो केटोले, लग्यो
लग्यो है। हिँड्नु न सरार, के डराएर
त्यही भने हन मजा।
बजाउनु न हर्न।
आम्बो अगाडि चलाउँदैछन्। हामी चाहिँ आज जम्बो दालमोट खाँदै गर्मीमा होइन त म विष्णु
मजा आएर
मजा आइरहेको छ सर। सो दाईको लाइफको चाहिँ दोस्रो ओभरटेक है। हान्यो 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 हान्यो, लभली लभली ओभरटेक हान्यो है, लभली ओभरटेक।
सिक्दै रहेछ है।
तर चलाउँदा त अलिक कमै रहेछ कि चलाउनेमा।
She walks in like a storm, with the fire in her gaze, a whisper of chaos wrapped in a velvet haze. Her shadow dances close in the dim candlelight. In a world of black and white, she's my spark in the night. Her laughter echoes wild, like thunder in my veins. Every touch a lightning strike, washing away my chains. She's a fire in the night, pulling me in too deep. With every fleeting moment, I lose my breath, my sleep. A tempest made of passion, every heartbeat ignites. In
अहिले चाहिँ हामीहरू चलाउँदा चलाउँदै पुरै अफरोडिङ बाटो आइसकेको छ होइन। केटाले अघि ओभरटेक नि लभली हान्यो, अब अफरोडिङ आइसक्यो, अफरोड बाटो सुरु।
ध्यान देखा अपलोडिङ। अहिलेसम्म चाहिँ राम्रो चलाइरहेको छु होइन रे क्या
एकदम बबाल अहिलेसम्म त।
है।
जिन्दगीमा केही नगरे पनि गाइज एउटा ट्याक्सी किनेर चाहिँ खाना चाहिँ सक्छु अब, यतिको चाहिँ कन्फिडेन्ट आइसक्यो अब। आउनुभयो दाइ फेरि, अब लग्नुभयो लग्नुभयो ल, यसपालि चाहिँ बवाल नै भयो ल। Easy easy easy.
So guys भित्री दाइले चाहिँ अब यो वाला बाटोमा अब चलाउनुले के अरे अघि ओह्रालो झार्दैछ।
ओह्रालो झार्दैछ अब।
अघि त दाइले के अरे अर्को ड्राइभिङ सिकाउने दाइले उकालो चाहिँ चढाए, उता फेरि जाने बाटो नै रहेन रहेछ होइन, बिहे खाइरहेछ
बिहे खाँदै थियो रोडको बिचमा।
केटोले। अब हान्छ कि हान्दैन थाहा हुन्छ है, केटोले त माथि ल्यान्डस्लाइडतिरै चढाउँछ क्या।
भुँडीलाई नै दिएला जस्तो छ। ए ल्यायो इजी, अब त इजी इजी ल्यायो है, ल्यायो केटोले।
ल
ल रोकाउन ब्रेक हानु, कि ब्रेकै छैन त।
हानियो है हानियो।
I'm spinning, lost in the thrill of fights. The winds whisper secrets of nights we can't recall. Her kisses a whirlwind, inviting me to fall. In her stormy embrace, I'm both safe and afraid. For behind her wild smile lies.
So guys first day पनि आज रोडमा चलाइयो होइन, कस्तो चलाइरहेको
दामी बे, म त के डरै लागेन कि, म मजा आएर कहिले अब आफ्नो।
होइन है। सो त्यस्तो भइरहेको छ, अब चाँडै अब चलाउनु पर्छ। अनि त्यही हो, अब चाहिँ म रुम गएर छिटो छिटो बाइक लिन गइहाल्छु सोरुममा, के अरे सर्भिस गर्न दिएको। अब ढिला पनि भइसक्यो गाइज, किन 7 बजीसम्म मात्र खुल्छ भन्दैछ, त्यो छिटो छिटो जानुपर्छ गाइज।
अहिले हामी दाइको बाइक लिन जाँदैछौँ होइन, ढिलो भएर चाहिँ हामी बाइकमा जाँदैछौँ।
लास्टै ढिलो भयो गाइज, किन?
लास्टै ढिलो भयो क्या, कति छ कति भयो, 6:30 बजीसम्म बोलाएको थियो, 7 बज्न आइसक्यो।
सो ल गाइज फाइनली मेरो बाइक सर्भिसमा भइसकेको छ। अनि जो खुल्ला रहेछ लक थियो, अनि मेरो बाइक चाहिँ यहीँ छ होइन। अनि अब कस्तो छ के कस्तो भएको छ म तपाईँहरूलाई एकछिनमा भन्छु।
हो
यस्तो स्मुथ भएको छ नि त भाइ, यहीँ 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 यहीँनिर है आइज यहाँ।
बल्ल आवाज
यस्तो लभली भएको छ नि, कुरै छोडिदिए बे।
नि लभली आइरहेछ त बे।
मतलब नयाँ जस्तो थियो नि, भोलि चलाइस् तँलाई त लास्ट प्रिमियम फिल दिन्छ। मतलब मेरो डबल एबिएस भएर पनि हो नि त, तेरो पनि त्यस्तै भएको थियो, तर तेरोभन्दा मेरो अहिले घर गएर चेक गरेस् त। सो गाइज अब चाहिँ रेगाले चाहिँ चलाउँदैछ होइन, रेगा पुगिसकेको छ घरमा, हामी पुगिसकेको छौँ। अनि रेगाले चाहिँ राइड गर्ने रे। डिफ्रेन्ट फिल भयो कि नै बे?
मम्मी डेन्जर भन्छ त बे, मतलब कस्तो मिठो तानिरहेछ त, हिजो अस्ति त लाग्दैन त।
नि नै मुनि भटभट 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 तान्थ्यो नि अस्ति त, आज त ल्याम्लुम तानिरहेछ होइन।
खतरा तानी मजा आयो त।
अनि घर पुगेको, अनि क्यामेरा चाहिँ अहिले चाहिँ अफ भइसकेको छ गाइज। अनि अब यो चाहिँ अन नै भइरहेको छैन, यहाँ लाइट बलिरहेछ। I don't know है, अब यसलाई ब्याट्री चार्ज सकेको हो कि के हो, तर यो क्यामेरा चाहिँ किन यस्तो भयो भन्ने कुरा हो। सिधै चुना लाग्छ गाइज यार, 1.5 लाखभन्दा बढीको, किनभने दिनभरि अन थियो नि त। सो मेबी ब्याट्री डाउन हुनसक्छ होइन। ए 0%।
छोड्दै छोड्दै चार्जमा अब
सो एकछिन अहिले यो चार्ज हुन्छ, अनि चार्ज भइसके पछाडि अनि अन गर्छु, हुन्छ कि हुँदैन है त। सो गाइज 4% चार्ज भइसकेको छ, अब हेरौँ ओपन हुन्छ कि नै। Oh my god, oh my god, finally camera is on guys. भनेपछि त्यही सिस्टम नै ह्याङ भएको होला क्या म है, अलिकति भएको थियो। सो ठिक छ गाइज, क्यामेरा अन भयो। म यसमा धेरै खुसी छु गाइज, किन भनेपछि क्यामेरा बिग्रियो भनेर म एकदम धेरै तनाव टेन्सनमा भइसकेको थिएँ। सो अलराइट गाइज, आज चाहिँ हामी भक्तपुरमा आएको छौँ खाना खानलाई, अनि जुनार थकालीमा चाहिँ आएको छौँ।
जुनार थकाली
अनि हामी चाहिँ नर्मल्ली हामी लिसारा अनि जिम्बु थकालीमा गइरहेको हुन्थ्यौँ नि त उताको साइडमा। सो हामी भक्तपुरमा बसेर भक्तपुरकै साइडमा चाहिँ आएको थिएनौँ क्या। सो आज चाहिँ हामी भक्तपुर आएको छौँ। अनि आज चाहिँ हामी खाना खान यसरी बाहिर आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब भोलि चाहिँ रेगा जाँदैछ गाइज, किन भनेपछि उसको अब इक्जाम आइसकेको छ। सो भोलि चाहिँ ऊ गाउँ जाँदैछ। अनि अब फेरि अब 2-3 हप्ताको भ्लगमा देखिँदैन, तर इनकेस पुरानो भ्लगहरू आयो भने पनि देखिन सकिन्छ, फेरि कन्फ्युज नहुनु होला रेगा आयो भनेर होइन। सो त्यही हो, रेगा भोलि जाँदैछ। अनि आज चाहिँ हामी खाना खान आएको छौँ। अनि अहिले बेस्ट अफ लक उसलाई पनि इक्जाममा दिइदिनु भनिदिनु होला कमेन्टमा।
इक्जामको लागि बेस्ट अफ लक दिइदिन भन्न,
अनि यहाँ कम्प्लिमेन्ट्रीको लागि चाहिँ सुरुमा चाहिँ यहाँ पपकर्न आएको छ गाइज।
ए प्लसै आओस्।
हामी चाहिँ खाना खान आँटेको गाइज, अनि यो ठाउँमा चाहिँ हामी फर्स्ट टाइम आएको। यिनी ढाकाहरू चाहिँ यता पनि छन् होइन। ल अब चाहिँ हामी खाना खान्छौँ, इन्जोय। सो अब चाहिँ हामी खाना खाएर चाहिँ अब फर्किन आँटेको गाइज।
हालो लागिरहेको छ त मलाई त, हेर न साथीहरू,
बाहिर स्टिल अझै हो भने उज्यालो छ हेरेका, अनि त्यही हो गाइस, अब चाहिँ खानसाना खाएर चाहिँ अब फर्किन आँटेको। सो यिनीहरू पनि पछाडि छ। हामी चाहिँ रुममा पनि आइसकेको छौँ। अनि एउटा खुसीको कुरा भन्नु कि दुःखीको कुरा भन्नु होइन, सो रेगा विष्णु भाइहरूको प्लस टुवेल्भहरूको चाहिँ इक्जाम पनि पोस्टपोन भइसकेको छ, जुन चाहिँ एकतर्फबाट चाहिँ राम्रो पनि हो नराम्रो पनि हो गाइज होइन। किनभनेपछि अब फेरि सर्नु यताउता हो, तर किनभने अब रेगा गाउँ जाँदाखेरि अब अलि नेचुरल लाग्छ कि घरमा अब कोही हुँदैन नि त, अनि त्यही भएर जोस अलिक दिन भए पनि बस्ने भयो भन्ने टाइपको भयो नि त। सो अनि त्यही हो। अनि त्यही पनि अब कहिले वैशाख 21 गतितिर हुने भनेछ। सो तपाईँहरू सबैजना चाहिँ मजाले पढ्नु, वेल प्रिपेयर्ड गाइज है, बेस्ट विसेस। अनि त्यही हो गाइज। अनि म पनि अब भिडियो सिडी एडिट गर्न आँटेको छु। अनि आजको ब्लगबाट पनि म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जसको साथमा भेट्नेछु। Bye, take care, peace.